45 46मा भन्नुहुन्छ खोइ चलो 46मा भन्नुहुन्छ कि मैले यति बेर बकबकाएँ, यो के होला नि भन्दाखेरि यो सबै भगवानको चरित्र हो, मैले फोकटमा बोलेको छैन भन्नुहुन्छ यहाँ। कसले? शुकदेवजीले परीक्षितलाई। अनि के त भन्दाखेरि लीला अवतार कर्माणि गिरिजानी सर्वस, इह भनेको श्रीमद् भागवते सर्वस भने सर्वै प्रकारले लीला अवतार कर्माणि, त्यो अवतारमा हुने लीला भने खेल अनि कर्महरू पनि मैले वर्णन गरेँ। अनि के गर्नु त त्यसो भए? ठिकै छ, वर्णन गर्दा हामीलाई के भयो त भन्नु होला। पतितः स्खलितः चार्त, कति बेला चिप्लेको छ, पतित भने कहीँबाट झरेको छ, खलित भने चिप्लेको छ, आत भने दुखी भएछ, छुत्वा भनेको च्याउ च्याउ गर्दैन कहिले कहिले, हरे नारायण हरे नारायण भने च्याउ च्याउ गर्दैन हो, त्यति गरे पनि त्यति गरेन छुत्वा बा विवाह। अब स्वतः शास्त्रले यसो भनेको छ, गुरुले यसो उपदेश गरेको छ, उसले मान्दैन। तर त्यस अवस्थामा चाहिँ कहिले खोकी लागेछ, कहिले छिउ छिउ आएको छ, कहिले हाई आएको छ, त्यति बेला पनि हे राम हे कृष्ण अथवा हे लीला भनेर भन भने छुट्छ अरे त्यस्ता अवस्थामा पनि। अनि पैसा खैता दादा खिच्चा विवाह हराएन जति जति पातक भनेको पाप गरेका थिए ती हराएनमा भनेपछि सब भाग्छन् अरे उडेर, हराएनमा भन्दा कुदिहाल्छ। सङ्कीर्त्यमान भगवान अनन्त। अब यसैको वर्णन गर्दै हुन्छ भागवतकै। भगवान अनन्त यहाँ सङ्कीर्त्यमान भने कीर्तन गरियो, सुतान भाव व्यसन निरुञ्जन भनेको जसलाई प्रेमले सुन भने मानसिक व्यसन सबै छुट्छ भन्दै हुन्छ है। प्रवेश चित्तम विदुनत्यशेषम होइन, यहाँ कति कति ठुलो टोडको छ र यहाँ हाम्रा पालमा साना होलान्, भगवान् कत्रो हुनुहुन्छ, कसरी प्रवेश अथवा के गरेर चाहिँ त्यो नाश गर्नुहुन्छ त हृदयको गाँठो, हृदयको दुःख भन्दाखेरि यहाँ भनेको छ कि चित्तम प्रवेश्य, चित्तमा प्रवेश गरेर अशेषम विदुनति, जे जे गरेको कालो छ त्यो सब पखालिदिनुहुन्छ। अब दृष्टान्त दिनु हुन्छ यहाँ 47मा, यथा तमर्को भ्रमिवाति बाधा जो अन्धकार भने केलाई भनिन्छ थाहा छ? सूर्य नलागेको ठाउँलाई अन्धकार भनिन्छ कि भनिँदैन? अब त्यो काहीँ उपायले सूर्य अथवा कोही प्रकाश ल्याइयो भने त्यो अन्धकार रहन्छ त? हो, त्यस्तै अरे। यथा तमर्को भ्रम, अर्क भने सूर्यले, तमो भने तमलाई, अभ्रमी भने घुम्दै घुम्दै बाती बात सब वायुले बाहिर लान्छ, त्यस्तै हो। मृषा गृहस्थ यसति रथ। अब यहाँ के भन्नुहुन्छ भन्दा अरू पुराण छ नि त बा, 1 देखि लिएर 17सम्म के गर्ने भन्दाखेरि तिनले भगवानमा मन लाग्दैन, स्थिर हुँदैन भन्नुहुन्छ। मृषा गृहस्थ, गिरा भने ती बाणीहरू, मृषा भनेको झुट हुन्, किन यसति रसत कथा, ती वास्तवमा सात्विकी होइनन्। न कथयते यात भगवान, किन त भगवानलाई मुख्य रूपले त्यहाँ वर्णन गरेको छैन, देवताहरूलाई मुख्य गर्ने छ, त्यसनाले त्यसले जीवात्माको अज्ञानलाई नाश गर्दैन भन्नुभयो। तदेव सत्यम तदेव मङ्गलम। अब फेरि भन्नु होइन, वास्तवमा मङ्गलको आधार के हो त त्यसो भए भनेको त्यही नै सत्य हो, त्यही हो मङ्गल। के हुनुपर्छ त भन्दाखेरि तदेव सत्यम तदेव मङ्गलम तदेव पुण्यम भगवत गुणोदयम। जहाँ भगवानको गुण उदित हुन्छ त्यसैलाई मङ्गल हो, त्यही हो सत्य।
तदेव रम्यम, त्यही रम्य माने सुन्दर हो, रुचिरम मानेको मिठो, नमम नमम नयाँ नयाँ जस्तो लाग्छ। तदेव सतन मनसो महोत्सव, त्यही सत भनेको निरन्तर मनको महोत्सव त्यही नै हो। के त भने तदेव शोकार्णव शोषण लएर मनुष्यको मनमा शोकको समुद्र बस्छ, त्यो समुद्रको शोकलाई जसले सुकाउँछ त्यही नै वास्तवमा ठुलो महोत्सव अरे। यद उत्तम श्लोक यसो अनुगृह्यते, जहाँ उत्तम भनेको नारायण भगवानको कीर्तिलाई चाहिँ अनुगीयते भनेको गान गरिन्छ। न तद्वत चित्रपदम हरिरसो, किनकि यसमा कोही आश्चर्य छैन। हरिको कीर्ति गाउनलाई त्यहाँभन्दा विचित्रता केही छैन। जगत पवित्रम प्रगणित कहिले कहिले ग्रहण गरे पनि पवित्र गराउँछन्। तद्ध्वंस तीर्थम न त्वंस सेवितम यथा जुत तत्रै साधौ होला। जहाँ भगवानको नाम मुख्य रूपले छैन, चरित्र रूपले छैन, भगवत भक्तको मुख्य रूपले छैन भने त्यो त ध्वंस तीर्थ भने क्या कौवाको तीर्थ अरे। कौवाको तीर्थ नहुँदा कहिल्यै पवित्र हुन्छ? कौवाको तीर्थ भने क्या हो?
कौवाको तीर्थ
त्यस्तो हुन्छ र भन्नु पर्यो।
त्यस्तो हुन्छ र?
तिमी बिरिङमा नुहाएको छौ नि कहिले कहिले?
खै अब पौडी खेल्न
त्यतिखेर पानी कति हुन्थ्यो?
यति यति।
हो, त्यो चाहिँ ध्वंस तीर्थ, कौवा तीर्थ त्यो हो। जब घुँडादेखि अथवा यतिदेखि उँधो मात्रै पानी हुन्छ त्यसलाई कौवा तीर्थ भन्छन्। कौवा पौडी खेल्दा खेल्दैन हो, त्यसलाई कौवा तीर्थ भन्छन्। ध्वंस भने कौवा तीर्थ।
कौवा तीर्थमा पौडी खेल्न जानु। कौवा तीर्थमा पौडी खेल्न जानुभयो। यो सप्तकोशी कुन तीर्थ?
सप्तकोशी त ठुलो महातीर्थ भएन त, नामै त सप्तकोशी।
अनि अरू अरू यति यति पानी आउने चाहिँ कुन तीर्थ?
त्यो ओल्लो जो बकुला खेल्दैनन् त्यसलाई ध्वंस तीर्थ भनेको। बकुला खेल्न नसक्नेलाई चाहिँ वास्तवमा तीर्थ भनेको हो। त्यस्तो अरे श्रीमद् भागवत। यो बकुला तीर्थ होइन अथवा कौवाको तीर्थ होइन अरे, ठुलो महासमुद्र अरे। जगत पवित्रम प्रगणित गरी तद्ध्वंस तीर्थ न ध्वंस चैतम। त्यहाँ चाहिँ हाँसले कहिल्यै स्नान गर्दैन अरे। जहाँ कौवाको तीर्थ हो नि, कौवा डुब्छ नि, त्यहाँ हाँसले कहिल्यै पौडी खेल्दैन हो। कोसीमा देखाएको छौ?
कोसीमा हाँसै हुँदैन।
कोसीमा हाँसै हुँदैन।
हुँदैन नि त, अलिक ठुलामा उता हुँदा हुन्छ।
ए पैनीतिर हुन्छ नि यस्तो।
पानी हाँस हुन्छ, पानीमै बस्छ।
किन त भनेको यता जुत्ता ततै साधु भने जहाँ अच्युतको वर्णन छ ती नै साधुहरू अमल भने शुद्ध हुन्, खेल्छन्, ती नै शुद्ध हुन् भनेको। सभाग विसर्ग जनताको जो बाघ विसर्ग भनेको के हो? वाणी त्याग जो छ जनको अपराधलाई चाहिँ विप्लव भनेको नाश गर्छ। विप्लव यस्मिन श्लोके यस्मिन प्रतिलोकमवध्यवत्यपि माने प्रत्येक श्लोक बाँधिएको छ। नामान्यन्तस्य सङ्गीतानि अनन्तस्य नामानि भनेको परमात्माका नामहरू, अनि यस भने कीर्ति अङ्कितानि भनेको अङ्कित छन्, लेखिएका छन् भने यच्छिन्वन्ति गायन्ति गृह्णन्ति साधु, उनै सुन्छन्, गान गर्छन् अनि स्वीकार गर्छन् साधुहरू भन्दै हुनुहुन्छ। निष्कर्ममा पच्युत भावहरितम यार हरेक ग्रन्थहरू निष्कर्मतालाई मानेको निष्काम कर्मयोगलाई बताउँदैनन्, तर श्रीमद् भागवतले चाहिँ निष्काम कर्मयोगलाई बताउँछन्। त्यसो हुनाले यो साधुको तीर्थ हो भनेको अरे क्या भन्न खोजेको थिएँ। निष्कर्ममा प्राच्युत भावहरितम शोभते ज्ञानमलम निरन्तरम। बडा शुद्ध ज्ञान भए पनि त्यो शोभा दिँदैन जो निष्कर्म रूपले कमाएको छैन भने। कुता पुनः ससत भद्रम ईश्वरे ल्याएर कसरी चाहिँ फेरि ससतमा निरन्तर अभद्रम ईश्वरे माने ईश्वर मानेको परमात्मा नारायणमा अभद्रता कहिल्यै हुनै सक्दैन, केही गर्दा पनि। नयार्पणम कर्म यद्यप्यनुतम, एकदम राम्रो मैले शुद्ध कर्म गरेँ भन्छ, तर भगवान्लाई अर्पण गर्दैन भने त्यो अशुद्धै अरे।
यशस्यामेव परिश्रम पर, किन त लोकको कीर्ति लोकको सम्पत्ति मानै यसले परिश्रम गर्छ अरे क्या धेरै, भगवानको निष्कर्मपट्टि लाग्दैन अरे। भक्त त हुन्छ तर कमाना खाना पाखानापट्टि लाग्छ अनि सबै इदम व्रतम उदम व्रतम हुन्छ अरे। उदा पुनः ससदा यशस्यामेव परिश्रम पर वर्णाश्रमाचार तपस्या यी वर्णाश्रम पनि गर्छ, आचार पनि गर्छ, तपस्या पनि गर्छ, सुन्छ पनि। अविस्मृति श्रीधर पाद भने ती जति जति कर्म गर्छन् ती परमात्माको चरणारविन्दलाई त्यागी गर्यो भने चाहिँ थाहै हुन्छन् अरे। गुणानुवाद श्रवण दिबिर अरे, भगवानको गुणानुवाद गरेर गऱ्यो भने परिपक्व हुन्छ, होइन भने भत्केर जान्छन्। अब ठिक अब शुकदेवजीले भन्नुहुन्छ वास्तवमा अरू यद्यपि भगवानका अवतार असङ्ख्य छन्, त्यसमा पनि कृष्णको चाहिँ अविस्मृति क्या एकदम अविच्छिन्न रूपले स्मरण गर्यो भने अविस्मृति श्री कहाँ गयो अरे कृष्ण श्री कहाँ गयो
अविस्मृति कृष्ण पदारविन्द 53 54 अविस्मृति कृष्ण पदारविन्द
अविस्मृति कृष्ण पदारविन्द हो, मैले भेटेको छैन है।
54 श्लोक।
अविस्मृति कृष्ण पदारविन्द क्षीणति अभद्राणी समन्तन। यी जो भगवानका कृष्णका चरणारविन्दमा चाहिँ निरन्तर चिन्तन गरिरह्यो, अभद्राणी क्षीणति अभद्रहरू अकल्याण सब नाश हुन्छन् अरे।
तनोति च तनोति
अनि के भयो त भन्दाखेरि
समं तनोति
फेरि कहाँ गयो कृष्ण पदार क्षीणति अभद्राणी समर्थ भनेको कल्याणलाई पनि विस्तार गर्नुहुन्छ अरे।
समं तनोति च तनोति च।
सत्य शुद्धि, सत्य भनेको क्या मन, मनको शुद्धि पनि त्यति बेर मात्रै हुन्छ अरे जहिले निष्कर्म भगवान्लाई सेवा गरेको छ,
परमात्मा भक्ति
निष्काम गरेछ। अनि सत्य शुद्धि परमात्मा भक्ति, त्यति बेर मात्रै परमात्माको प्रेम बस्छ अरे। ज्ञान विज्ञान वैराग्य युक्तम, संसार रूपी वैराग्यले युक्त भएको ज्ञान त्यति बेर मात्रै हुन्छ। युयम दुजाग्र ओहो। अब शुकदेवजीले यति बेर अथवा हाम्रो भनौँ न सुतजीले 88,000 जो नैमिषारण्यवासीहरूलाई चाहिँ कथा सुनाउनुहुन्छ शौनकादिलाई, त्यतिखेर तपाईँहरू त बडा राम्रा हुनुहुन्छ, दुईजमा अग्रगणी हुनुहुन्छ भने अब त कथा सुनेको उपलक्ष्यमा के भन्नुहुन्छ अरे, गिफ्ट दिनुहुन्छ। कथा सुनेको उपलक्ष्यमा गिफ्ट दिँदै हुनुहुन्छ। वयम दुजाग्र तपाईँहरू के अरे युयम दुजाग्र, तपाईँहरू चाहिँ बडा दुईजमा अग्रगणी हुन्छ, बता बोरी भएका बडो ठुलो भाग्यशाली हुनुहुँदो रहेछ। किन भन्दाखेरि बता बोरी भागा यच्छसदात्मनि निखात्म यच्छस्व आत्मनि अखिलात्मभूतम भनेको मैले जो दिएको ज्ञान जो छ त्यस्तो परमात्मालाई त्यस्ता साना मनमा धारण गर्नुभयो, तपाईँहरू चाहिँ एकदम अग्रगणी हुनुहुँदो रहेछ। अब के भयो त त्यसो भए भन्दाखेरि
नारायणं देवम् अदेवमीशम्
नारायण 55।
नारायणम देवम अदेवम ईशम, नारायण देवलाई चाहिँ अदेवम भनेको देव भिन्नले, ईशम भनेको दोस्रो देवता नभएको भनेको क्या आफै आदि कारण भएकालाई अदेव भन्छन् क्या हो। त्यस्ता ईश्वर नियन्तालाई के गर्ने त भन्दाखेरि नारायणम देवम अदेवम ईशम
अजस्रभावा भजता विवेश्य।
अजस्र भनेको निजस, अजस्रमा निरन्तर निरन्तर भाव बनाएर चाहिँ आवेश्य भजत भनेको एकदम संलग्न भएर सेवा गर्नुहोस् भनेर भन्दै हुनुहुन्छ। अहम त संस्मारिता हो होइन के हामी त लोक दुईजना ब्राह्मण अग्र भयौँ, किनकि त्यस्ता विश्वका नियन्तालाई हाम्रा साना मनमा धारण गर्यौँ। ठिक छ, हजुरलाई केही लाभ भएन त भनेर फेरि सोधौला, शिष्यहरूले गुरुलाई सोधौला त म कस्तो भएँ त? अहम त संस्मारित आत्मदत्तम, आफ्नो स्वरूपलाई मैले सम्झेँ। सुतम पुरामे परमात्मा, यो सबै कुराहरू मैले परमर्षि भनेको व्यासजीद्वारा मैले सुनेको थिएँ होइन।
अनि प्राय उपवेश निपते परीक्षित। जब परीक्षित राजा गङ्गामा बस्नुभएको थियो त्यतिखेर मैले सुनेको क्या, अथवा परीक्षितले आफैलाई भन्नुहुन्छ। सदा शिष्यनाम महताम च सुनतम, विशाल विशाल तपस्वीहरूले सुन्दा सुन्दै मैले पनि सुनेको, सुखदेवजीले आज्ञा बक्स्यो, यसले सुनेको भने परीक्षितले आफै भन्नुहुन्छ। एतद् कथितम विप्रा कथनीयहरू कर्मण लएर, एतद् भनेको चरितम वा कथितम तपाईँहरूका लागि यो वा भने चतुर्थी है यो, किनकि क धातुका एकमा चतुर्थी हुन्छ भनेको कथ धातु, बद धातु, अनि अर्को अविद धातु, भास धातु, यस्ताका योगमा चतुर्थी। अब कौमुदी पढ्दैन पो, कारकमा यी कुरा छन्, यस्ताका योगमा चतुर्थी हुन्छ। एतद् माने चरितम भगवत चरितम, वा कथितम भनेको वा युवा के अरे तुभ्यम के अरे मह्यम आवय ए आ मह्यम आवाभ्यम अस्मभ्यम भने जस्तै युष्मभ्यम भन्ने, तुभ्यम युवाभ्यम युष्मभ्यम भन्ने वा भनेको चतुर्थी। एतद् कथनम विप्रा कथनीयहरू कर्मण, उरु भनेको धेरै कर्ममा आएका कथनीय भनेको प्रशंसनीय परमात्माको जो तपाईँहरूले वर्णन गरे लाई त्यो एकदम राम्रो छ। महात्म्यम वासुदेवस्य, यो कसको त भने वासुदेव भगवानको महत्ता हो। सर्वाशुभ विनाशन, जति पनि अशुभ भने अकल्याणकारी दुःख छन् ती सबै नाश हुन्छ। अनि य एवं सावै नित्यम जसले अब अघि मैले बिहान भनेको थिएँ, अब त्यो कुरा यहाँ आउँछ नि फेरि। य एवं यस्ता प्रकारले मैले पूर्वोक्त प्रकारले जो सुनाएँ त्यसै गरी कोही चेलालाई सुनाउँछ भने श्रावय भने सुनाउँछ अर्थ हो नि, सुन्छ भन्ने अर्थ होइन। यो थाहा छ? श्रावय कहाँ भन्छ?
श्रावित।
ऋण्यन्तमा भन्छ।
हजुर।
गणमा के भन्छ? श्रीणत हुँदैन, गणमा श्रीणति हुन्छ, गण ऋण्यन्तमा चाहिँ श्रावयत हुन्छ।
शृणोति। श्रावयति। श्रावयति।
भनेको सुनाउने अर्थ हो नि यो, सुन्ने अर्थ होइन।
श्रावयति सुनाउनु। पाठयति।
पाठयति श्रावयति ती पर्याय हुन्। य एवं भनेको जसले, एवं भनेको पूर्वोक्त प्रकारले नित्यम श्रावय जसले चेलालाई सुनाउँछ, याम अक्षरम अनि नदी लएर, याम माने संहिता भनेको है, भागवत संहिता, अक्षरम भनेको निरन्तर, अनन्त भनेको एकाग्र चित्त भएर जसले सुनाउँछ भने के हुन्छ त भन्दाखेरि श्रद्धावानी अनुसुन्यात, उही आफै सुन्ने तल्लोमा आयो।
ए।
अब विश्वासी भएर आफै सुन्छ भने पुनःत्यात्मानमेव च, आफूलाई पवित्र गराउँछ।
आफै सुनाउने नभए आफै कसरी सुन्ने?
कुरै बुझेन। पहिले चेला छन् भने सुनाउने, चेला छैनन् गुरु छन् भने सुन्ने भनेको।
ए।
अब के भन्नु त भन्दाखेरि कहिले त आफै सुन्ने अथवा सुन्ने व्यक्ति भए सुन्ने, सुनाउने व्यक्ति भए सुन्ने भनेको क्या यहाँ।
ए।
अच्छा त्यसो हो भने कहिले सुन्ने त भन्ने कुरा आयो नि। ठिकै छ, सुन्न त सुन्ने, कहिले सुन्ने त प्रश्न आएन। ठिकै छ, कोही सुनाउने रहेछन् भने आफूले सुन्ने होइन, सुन्ने रहेछन् भने सुनाइदिने, त्यो त हो। तर कुन दिन प्रश्न आयो नि त, कुन दिन कुन समय कस्तो उपयोग होला अथवा उपयुक्त कहिले होला भन्दा यसैमा उत्तर दिन्छ। ए द्वादशीयाम एकादशीयाम वा ए द्वादशीका दिन एकादशीका दिन सुन न आयुष्मान भवेत्। त्यतिखेर सुन्ने गऱ्यो भने के हुन्छ? एकादशी द्वादशी सुन्ने गऱ्यो भने बडा चिरञ्जीवी हुन्छ अरे भनेको।
अनि द्वादशीमा त द्वादशीमा भागवत नपढ्नु भन्नुहुन्छ होइन र?
त्यो कुरै बुझ्यो भने त्यो पहिलो चाहिँ नसुन्नु भने दोस्रो तेस्रो भएपछि भइहाल्छ नि। माने नयाँ पो नपार्नु भने पुरानो त हुन्छ नि त। त्यो यस्तो हो नि त। त्यो हाम्रो के अरे हाम्रो सुतजी जब नैमिषारण्यमा 88,000 ऋषिहरूलाई कथा सुनाउँदै हुनुहुन्थ्यो, त्यतिखेर बलरामजी तीर्थयात्रामा आउनुभएको थियो।
त्यो चाहिँ
बलरामजी आउँदा welcome गर्नु भएन अनि के अरे मार्नुभयो क्या बलरामजीले सुतजीलाई। त्यो हुनाले मानेको पो त।
ए।
दुःखको घडी त मान्नु पर्यो नि त। जस्तो कि व्याकरणको पाणिनि गए त्रयोदशीका दिन, अनि द्वादशीका दिन ऊ अमर सिंह पनि गए, अमरकोश पनि पढिँदैन नि, त्यस्तै हो क्या। अमरकोशका अमरसिंह होइन हो, त्यस्तै।
हो।
सुन्नु न, आयुष्मान भनेको चिरायु हुन्छ। पठती अनशन यी अघि बिहान भने तिमीले पत्या छैन, एक नम्बर लाऊ। अनशनमा नखाइकन पढ्छ भने
प्रयतः ततः।
प्रयत्न भने शुद्ध भएर तत्त्व भवती अपातकी, जति जति आफूले पातक मानेको अपराध गरेका छन् त्योबाट छुट्छ अरे नखाइकन पाठ गर्यो भने। ध्यान राख्ने कुरा छन्, बडा चोटिलो छ। पुष्करे अब ठिकै छ, यो त द्वादशी र एकादशीमा त आफ्नै घर दलानमा गाउँठाउँमा गर्दा भयो। अब तीर्थ क्षेत्रको कुरा आयो है। अब त्यो पुष्करे मथुरायाम छ, पुष्कर क्षेत्र जहाँ छ नि ब्रह्माजीको जहाँ मन्दिर छ त्यो पुष्कर भन्छन्। पुष्कर राजस्थानमा छ, त्यहाँ गएर अथवा मथुरायाम त मथुरा त तिमी पुगेको छौ, उयो तिमी पनि पुगेको छौ न। मथुरामा पनि के हो त पुष्करे मथुरायाम छ द्वारवत्याम यता, द्वारवती भनेको द्वारकामा पनि सुनाउनु हुन्छ अरे उहाँ पुगेर पनि। यथात्ममान भनेको शुद्ध भएर संयममा रहेर उपोष्य संहिता यताम यिनलाई सेवा गरेपछि पठित मुच्यते जस्तो ठुलो डरबाट पनि छुट्छ अरे, मुच्यते भनेको छुट्छ। अनि देवता मुनि सिद्ध, को को त भने देवता मुनिहरू सिद्धहरू पितृहरू मनु राजाहरू यच्छन्ति कामान गृणत यस कीर्तन, उनको श्रवण गरेपछि आशीर्वाद पनि दिन्छन् अरे क्या, उनीले आशीर्वाद पनि दिन्छन् अरे। अनि के भयो त भनेको कामान गृणत माने जसले जसले जस्तो जस्तो इच्छा गरेको छ त्यो सिनत यस कीर्तनाथ परमात्माको कीर्तन गर्नाले भागवतको कीर्तन गर्नाले दिन्छन्। ऋचो यजुंसी सामानी, अब ऋग्वेद यजुर्वेद सामवेद द्विज अद्वितीय अनुविन्दते, ब्राह्मणले जो चार वेद पारायण गरेर जो फल प्राप्त गर्दछ ती फलहरू
यहाँ किन अथर्ववेद चाहिँ नलेखेको?
त्यो यस्तो छ, थाहा छैन।
त्यो चाहिँ होइन, पछि आएको वेद हो भन्ने चाहिँ सुनेको। अब त्यो सत्य हो कि त्यो त्यस्तै केटाहरूले भने?
त्यसो होइन, त्यो अर्कै कुरा। आज एउटा कुरा म भनौँ, यी अमेरिकी अथवा विदेशीहरूले यो पूजापाठमा मात्रै नदिएर रकेट उडाउने मिसाइल उडाउने मात्रै किन गरेर भन्नु त?
त्यो त अब उनीहरूले त्यस्तै खालको
त्यसो होइन। हाम्रा यो के भन्छन् नि भारतवर्ष भरतखण्डे यताउतिकाले पूजा सम्बन्धी गरे भनेको खालि आत्माको अथवा भौतिक सम्पदाको मतलब कम राखेर माथि जाने मात्रै प्रयत्न गर्न खोजे। अथर्ववेदमा चाहिँ हो त्यो मिसाइल हान्ने, रकेट बनाउने भनेको मानव रहित पाइलट रहित विमान बनाउने, नासामा पठाउने इत्यादि त्यहाँ छन्। अनि त्यो हुनाले यहाँ नराखेको, बुझ्यो त?
जडीबुटीहरूको पनि त अथर्ववेदमा छ भन्छ नि होइन?
छ त्यो भाग अब आयुर्वेद रूपले गरेका होलान्। नाटक कलाकारहरू सबै अथर्ववेदमा छन् भन्छन्। अब यतिन्द मध्येमा पढ्ने हो भने यी सबै कुरा त कहाँ छन् भन्ने थाहा हुन्छ। कसैले त्यसो भन्छ नि, तर त्यस्तो हो
त्यो मैले चाहिँ त्यही भएर सोधेँ क्या, यहाँ लेखेको पनि रहेन।
छैन।
अनि त्यो केटाहरूले भन्थे पनि अथर्ववेद चाहिँ पछि उत्पत्ति भएको, आफै लेखेको हो यो, भगवान्कै उत्पत्ति चतुर्वेद भयो तर अरू वेद जसरी ऊ भएको होइन भन्थे क्या आफैले।
किन होला भएर पनि त्यसको काम उसै गरी भौतिकमा लागियो भनेको नि त। अब के भन्छ, यता द्विज अनुविन्दते भनेको द्विजा भनेको ब्राह्मणले आदित्य भने पढेर अनुविन्दते प्राप्त गरेर चार वेद पढेर तिनीहरू चाहिँ भागवत पढ्दा एउटै भागवतले हुन्छ भनेको है।
मधुकुल्या घृतकुल्या पयकुल्या च तत्फलम लगाएर। घृतकुल्या भनेको के हो?
घिउ, मधुको कुलो, घिउको कुलो।
मधुकुल्या भनेको के हो? घिउका कुला, मधु भनेको महका कुला, अनि अर्को के?
फल,
भयो उयो दुध, दुध,
मधुकुल्या, घृतकुल्या, पयकुल्या अनि दुधका कुला।
दुध
दुधको कुलो।
यहाँ ढुङ्ग्रामा के अरे बाल्टीमा त छैन, कुला बनाउनु पुग्छ। यस्ता कुलाहरू जो भागवतले दिने फलहरू, तत्फलम भने यस्ता फलहरू के हुन्छ त भन्दा पुराण संहितामा हेर्दा अद्वैत प्रयत्न।
फल हुन्छ।
यो पुराण संहितालाई पढ्यो भने सबै कुलाहरू मूल फुट्छन् भनेको। अब पैसाको मूल फुट्यो भने मान्छे के गर्दा हुन्?
सबै थोकको मूल फुटिहाल्यो नि।
पहिरो जान्छ मूल फुटेपछि।
मूल फुटेपछि दुध चाहियो दुध आउँछ, दही चाहियो दही आउँछ।
त्यही पहिरो जान्छ।
अझै त प्रयत्न प्रोक्तम भगवत तत्पदम यो कसले बतायो भनेको ब्रह्माजीले। अब परम्परा बताउँदै हुनुहुन्छ है। के अरे पहिले नारायणले ब्रह्माजीलाई बताउनु भयो, ब्रह्माजीले नारदलाई, नारदजीले व्यासजीलाई, व्यासजीले सुखदेवजीलाई, सुखदेवजीले परीक्षितलाई, यसरी परम्परा आएको छ। त्यसरी भगवान्का लोकमा जान्छ। परमं व्रजेत भने विप्रदित्य आफ्नो याद प्रज्ञा हो। होइन भाइ, सबै त परम्परा जाने इच्छै गर्दैन त्यो त प्रभु भन्ने फेरि अर्काले प्रश्न गरिहाले। होइन, विप्र ब्राह्मणले चाहिँ पढ्यो भने के गर्छ त भन्दा यी प्रज्ञा प्राप्त ज्ञान त प्राप्त गर्छ नि त, पहिलो सिँढीमा ज्ञान त प्राप्त गर्छ नि भने। अनि राज्य नदधी मेखलाम, राजा भनेको क्षेत्रीले पढ्यो भने चाहिँ समुद्रदेखि लिएर हिमालयसम्मको राज पाउँछ अरे। अस्ति यिनले भन्थ्यो नि, साधु बन्दा चाहिँ भक्ति मिल्छ अरे, नेता भन्दा राज्य मिल्छ भने राज्य मिल्ने रहेछ नि त। वैश्य निधिपतित्वम त अब वैश्यले पढ्दा के हुने भनेको बडा लखपति बन्छ अरे। लखपति भने क्या?
धनपति,
धनी
लाखपति।
धनपति।
धनी।
त्यस्तो भन्छ। वैश्य निधिपतित्वम छ
शुद्ध।
शूद्र शुद्धता पातक, शूद्र धेरै पातक भनेको नकाम गर्छ अरे, त्योबाट छुट्छ अरे। शूद्रलाई पनि पढ्ने अधिकार रहेछ नि त। अचम्म।
भागवत रहेछ।
अब कलिमल सम्मता खालनो खिलेसो ल होइन, भगवान्ले कहाँ कहाँ गएर कसरी कसरी चाहिँ नाश गर्नुहुन्छ त भन्दाखेरि कलिरूपी मल जो छ नि, मलले चाहिँ कालन भनेको पीडित भएका व्यक्तिलाई सब भगवान्ले नाश गर्नुहुन्छ अरे। क्लेशो हरि रितरत्र न गीयते या विघ्नम, हरि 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 भनेर चाहिँ जहाँसुकै यसरी वर्णन गरिँदैन, तर भागवतमा गरिन्छ अरे।
हरि।
अनि के भन्छ त्यसो भए भन्दा या वृक्षम माने निरन्तरमा है। इयत पुनर्भगवान अशेष मूर्ति, इयत माने श्रीमद् भागवतमा भगवान अशेष मूर्ति भनेको शेषजीले परिपठित हो। यो कसले यसरी पहिले वर्णन गर त भने शेषजीले सुनाउँदै ल्याउनु भएको अरे क्या। त्यो हुनाले यसमा कोही दुःखको कुरा छैन अरे। परिपठित अनुपदम कथा प्रसङ्गै जति पद छन्, जति अक्षर छन्, यी कथाका प्रसङ्गले भगवान्लाई नै वर्णन गरेको हो। तम अहम, तम भनेको त्यस्ता परमात्मालाई, अहम भनेको कर्ता, अजम भनेको अजन्म, अनन्तम माने असङ्ख्य, आत्मतत्त्वम आत्मतत्त्व जान्ने भएकालाई, जगत उदय स्थिति संयम आत्मशक्ति जगतको सृष्टि स्थिति लय गर्न सक्ने भएका क्षमता भएका व्यक्तिलाई, द्युपति रज शक्र शङ्कराध्यायी भनेको स्वर्गवासीहरूले पनि शक्र भने इन्द्र, शङ्कर भने शङ्कर, अज भनेको ब्रह्माजीहरूले दूरवासी त यति नै हो भनेर वर्णन गर्न नसक्ने त्यस्ता तवम भनेको स्तुति अच्युतम नतोस्मी, त्यस्ता अच्युतलाई म नमन गर्छु भन्नुभयो। भनेको तात्पर्य के त भने ब्रह्मरुद्र अर्का इन्द्रहरूले चाहिँ ठुलो ठुलो स्तुति गर्छन् अनि भगवान्लाई चाहिँ एकैचोटि खुसी बनाइहाल्छन् भन्ने कुरो होइन।
उनीहरूलाई पनि भगवान्ले चाहिँ हडकम्प बनाउनुहुन्छ अरे पर मौका भने।
नतोस्मीको अर्थ चाहिँ के हुन्छ?
न त माने नमन गर्छु, नमन गर्छु। अब उपचित नवशक्ति विश्व आत्मा। अब नवशक्ति भने के हो? अब हामी सामान्यतया त पृथ्वी, जल, तेज, वायु, आकाश, काल, दिक, आत्मा भन्छौँ। अब यहाँ पुराणको हिसाबमा अर्कै नवशक्ति लगाएको छ कि त्यो टिकाएर भनौँला। त नवशक्ति भी उपस्थित माने नौ शक्तिले चाहिँ युक्त भएको के त भन्दाखेरि
उप
उपस्थितमा नवशक्ति भी स्व आत्मा नै आफ्ना आत्मामा सबै नौ शक्तिहरूलाई भनेको तात्पर्य के हो? समार अवस्थामा गएर सास फेरेर यहाँ हृदयमा राख्ने, अब सृष्टि अवस्था गएर संसारमा फैलाउन सक्ने त्यस्तो यो संसारलाई बनाउनु भएको छ अरे परमात्माले शेष चाहिने। अन्त के भयो त भन्दाखेरि निवृत्त थिरजङ्गमालयाय भनेको सृष्टि स्थिति सङ्गमलाई त्यो सृष्टि गर्ने भएका भगवत उपलब्धि मात्र धाम्ने, भगवानको ज्ञानले मात्रै परिपूर्ण हुन्छ, अरू हामीले गरेका कर्तव्यले परिपूर्ण गराउन सकिँदैन। त्यस्ता सुर ऋषभाय नमः सनातनाय। सुर भने देवताहरूलाई पनि ऋषभ भनेको वरदाता, सुर भनेको देवताहरूलाई ऋषभ भनेको वरदाता भन्नुपर्छ। यहाँ वरदातालाई पनि हामी नमन गर्छौँ। को त भने सनातन, कहिलेदेखि छ कहिलेसम्म रहन्छ भन्ने कुरो चाहिँ देशकाल परिस्थिति वस्तु परिच्छेद रहित भएको हुनाले त्यस्तो सनातनलाई हामी नमन गर्छौँ। स्वसुख निवृत्त चेता तद्विदय स्थान्यभाव। अब यहाँ के कुरा आयो भने कोही व्यक्ति छटपटाउँछ, केले छटपटाउँछ भने कोही प्रिय वस्तु नपाएर, अनुभव गर्न नपाएर, अथवा आत्मा नपाएर, अथवा अरू केही आइस आराम गर्न नपाएर छटपटाउँछ नि। अब यो गर्नेले चाहिँ के गर्ने त भने यो शास्त्रको चिन्तन गरेर भगवान्लाई हृदयङ्गम गरेर जसले जो आराम ससुख निवृत्त चेता आफ्नै सुखमा भरिएको भने निवृत्त भने भरिएको अर्थ भयो नि। आफ्नै चिन्तनले आफ्ना आत्मामा भरिएका व्यक्तिले तद्विद्यस्थानमा अब अरू जो अलाभ वस्तुहरू सब उसले छोडिदिन्छ। अलाभ भनेको के हो? प्राप्त नभएका वस्तुहरूलाई मलाई प्राप्त हुने भएन के गरौँ भनेर त्यतापट्टि लाग्दैन अरे। जो मलाई प्राप्त भएको छ त्यही ठिक छ भनेर ऊ ओके गरिदिन्छ अरे। भनेको सुखी मान्छेले भनेको है। यदि चला अब सन्तुष्ट के अरे विमत्सर भनेको छैन, हो त्यो भनेको द्वन्द्वातीत विमत्सर भनेको जस्तै भनेको यो। त्यसो सुख निवृत्त निभाव प्यजित रुचिले लीला कृष्णसार तदीयम लहेर। अजित भनेको यस्ता जीवात्माका देवताहरूका यस्ता काम स्तुति ज्ञानले चाहिँ अजित भने जित्न नसक्ने भएको परमात्मा हुनुहुन्छ, त्यस्ताको लीलालाई गान गरेर सुनेर अर्थात् सकिन्छ भने अनुकरण गरेर रह्यो भने के हुन्छ त भन्दाखेरि त्यो लीला कृष्ण सार त्यो निकेर सारलाई निकालेर तदीयम उहाँको बच्चा भनेको चरित्रलाई तदीयम भने चरित्रम व्यतनु त विस्तार गर्नुभयो अरे। व्यतनु त भनेको के हो? तनु विस्तारै तनादिको धातु हो, बी उपसर्ग हो। व्यतनु त भने विस्तार गर्नुभयो। कसले भने व्यतनु त कृपया, कृपाले भने दयाले। व्यतनु त कृपया यह जसले तत्त्वदीपम पुराणम तत्त्वलाई प्रकाश, दीप भनेको प्रकाश, तत्त्वलाई प्रकाश गर्न भएको जो पुराण भनेको श्रीमद् भागवत। अनि के भयो त त्यसो भए भन्दाखेरि तम अखिलम वृजिनग्नम, त्यस्ता सारा वृजिन भने कष्टलाई अग्नम भने नाश गर्ने भएकालाई के गर्छु त भन्दाखेरि व्यास सुनम भनेको व्यासपुत्र जो सुखदेवजीलाई नमन गर्छु।
तम अखिलम व्याससुनुम नतोस्मी, नतोस्मी व्याससुनुम, नतोस्मी व्याससुनुम।
व्यास सुनम न तस्मै, व्यास सुन भनेको सुखदेवजीलाई नमन गर्छु।